कान्छा हे कान्छा झिल्के कान्छा, एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छो सोझो छ, कान्छो राम्रो छ, गाउँ घरमा सबको प्यारो छ। सबैलाई हँसाउँछ, सबलाई खुसी पार्छ, सबको सुख दुःखमा सहभागी हुन्छ। कान्छा झिल्के कान्छा हे कान्छा झिल्के कान्छा, सबैलाई हँसाउँछ, सबलाई खुसी पार्छ, सबको सुख दुःखमा सहभागी हुन्छ। झुट्टो बोल्न जान्दैन यो, लपन छप्पन गर्दैन, प्रकृति झैँ निश्चल छ, जाल झेल गर्दैन यो कान्छा झिल्के कान्छा, यो कान्छा झिल्के कान्छा। एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छा झिल्के कान्छा हे कान्छा झिल्के कान्छा, एउटा गाउँ छ शान्त र सुन्दर।
ए झिल्के, ए कान्छा।
नडुलोस् पनि किन र? सबै गाउँलेले उसलाई मन पराउँछन्, सबैले हँसाइरहन्छ। यतिखेर पनि कतै उसले हँसाइ नै राख्यो होला।
होइन ए बाबु, त्यो जातको पर्यो कि बेजातको पर्यो?
कहाँ जातको हुनु, बेजातको नि।
ए भगवान, के दिनमा चाहिँ हिँडिएछ, हिँड्न पनि थुक्क आयो कि म रात।
यो संसारमा जति पनि मान्छे छन् ती सबै मान्छेको रगत एउटै हो।
ल बल्ल खोला तर्यो है। अब तिमीहरू स्कुल जाऊ, राम्रोसँग पढ्नुपर्छ नि स्कुलमा भनिरहेछ है। ल ल, त्यहाँ पर साइलो हजुरबाको खेता यत्रो बडा साँडे बसेछ है, अनि मैले त त्यो साँडेसँग जुतेर साँडेलाई भएँ नि।
खुब गरिस् काम, दुध उम्लेर जाला हेरै बाबु भने होइन मैले।
ल ल हेर, ल हेर, अनि मैले हेरेन त, झन् भात खाँदै दुध उम्लेको हेरिरहेको छु, भात खाँदै दुध उम्लेको हेरिरहेको छु। कसले मलाई काम अराउने त्यो छलफल गरेर बस, म चाहिँ हिँडेँ डन्डी खेल्न।
त्यो मोमो बुवाल भने चाहिँ के बाबु?
मोमो मोबाइल होइन यो त फोन हो, टेलिफोन, मोबाइल। यो त जहाँ लिएर गयो तारै नचाहिने चिज।
ए
माथि चौरीमा सहरबाट फिल्म सुटिङ गर्ने मान्छे आएका छन् रे, हिरो हिरोइन आएका छन्, जाउँ हामी हेर्न जाउँ।
हेर त कसरी आत्तिएको यो। हिरो हिरोइन आएछ।
चौरीमा, चौरीमा,
जाउँ, जाउँ। कहाँ हो?
यता चौरीमा।
जाउँ।
Take one.
Action.
Sushma, म तिमीलाई यति माया गर्छु, यति माया गर्छु।
कति माया गर्छौ?
त्यसको कुनै सीमै छैन। हेर, तिमीलाई माया गर्नु त मैले यदि तिमीलाई विश्वास लाग्दैन भने, यदि म हनुमान भइदिएको भए यो छाती चिरेर देखाइदिन्थेँ।
त्यसो भए तिमी मलाई साँच्चीकै माया गर्छौ होइन?
अँ।
त्यसो हो भने तिमीले मलाई एउटा राम्रो गाडी किनिदिनुपर्छ।
बस गाडी मात्र, तिमी भन मात्रै, म जहाजै किनिदिन्छु तिम्रो लागि।
कट कट, के गुड ब्याड भन्नु न ब्याड। यस्तो ग्यामल छैन, पोसाक छैन, डायलग छैन, यस्तो पनि फिल्म हुन्छ? मेरो सब पैसै खर्च गरेर मलाई जहाजै डुबाइदिनु भयो।
फेरि प्रड्युसर साहब कस्तो इन्टरफेयर गर्नुभएको तपाईँले, कस्तो राम्रो सर्ट भइरहेको थियो, यस्तो लामो
मेरो पैसा डुब्या छ त म इन्टरफेयर नगरौँ? पैसा तपाईँको डुब्या छ कि मेरो डुब्या छ?
पैसा डुब्या छ भनेर भएन नि, डाइरेक्टर म कि तपाईँ?
हेर न शीर्षा, जहिले पनि यस्तै हुन्छ नि, यो डाइरेक्टर र प्रड्युसरको झगडाले गर्दा त हामीलाई समेत टेन्सन भने।
अबदेखि त्यो नयाँ फिल्म गर्नु पर्दाखेरि एकदम सोचेर विचार गरेर गर्नुपर्छ, बुझ्यौ? अबदेखि त म गर्दैन।
हो भने यस्तो भयो भने त हाम्रो फिल्म लाइनकै बेइज्जत हुन्छ। यसरी सेटमै डाइरेक्टर प्रड्युसर झगडा परेपछि त।
हेर न, हेर न ल।
पहिला फिल्म बनाम फिल्म बनाम भनेर मलाई घरमै सुत्नै नदिएर दिनका दिन मिठा मिठा कुरा गरेर मलाई फसाउनु भयो। मैले यो चौने पसलालाई डाइरेक्टर बनाएर क्या धोका पाइयो बा।
त्यस्तो डाउन गरेर डोमिनेट चाहिँ नगर्नुहोस् क्या प्रोड्युसर साहब। हामी पनि पसले भए पनि म पसले त होइन नि, जे भए पनि भिडियो क्यासेट पसले हो।
त्यही त,
कति कति भिडियो क्यासेट हेरी हेरिकन डाइरेक्सन गर्न खप्पिस भइसकेको छु म, बुझ्नु भएको छ तपाईँले?
त्यही त।
के को त्यही त, जा उता अरू कलाकार मिला जा। त्यसो नभन्नुहोस् न प्रोड्युसर साहब, म डाइरेक्टर त अरू जस्तो पसले डाइरेक्टर त होइन नि, दुध पसले, तरकारी पसले, भटास पसले डाइरेक्टर त होइन नि। म त जे पनि भिडियो क्यासेट पसले पो हुँ त। म राम्रोसँग काम गरिरहेको छु, तपाईँले देखिरहनु भएको छ, गरिहाल्छु नि, नरिसाउनुहोस् न तपाईँ एकचोटि।
नरिसाउनु त कुरै छैन। पहिला 5 लाखले सब फिल्म तयार हुन्छ भनेर फकाउनु भयो, अहिले 5 5 गर्दा 25-30 लाख गइसक्यो, 25% पनि सुटिङ भएको छैन। आफ्नो भएको घरखेत सबै गएर यहाँ प्रोड्युसर भएर पार्टीमा बस्नु भएपछि रिसाउँदैन मान्छे।
त्यसो नभन्नुहोस् न प्रोड्युसर साहब, म एउटा पो नयाँ भए त, मेरो असिस्टेन्ट कलाकार त सबै पुराना पुराना सिनियर छ नि। तपाईँको फिल्म म सुपर डुपर बनाएर देखाइदिन्छु, भएन तपाईँलाई?
धीरेन दाइ, धीरेन दाइले एउटा सानो कुरा सोधेर ल्याउँछु है।
हुन्छ हुन्छ, सोध्नुहोस् न।
त्यो दाइ जस्तो मान्छे हामीसँग यसो फेरि बोल्नुहुन्छ कि हुँदैन भनेर डर लागेर आउँछ क्या।
के को डर नि, हामी जस्तो कलाकार भाइहरू जस्तो पब्लिकसँग त यस्तो रिलेसन हुनुपर्छ कि नङ्ग्रो मासु जस्तो हुनुपर्छ।
अनि दाइ, यो फिल्मपछि दाइ के गर्दै हुनुहुन्छ नि?
अब म छिटोभन्दा छिटो मेरो आफ्नै जस्मिन फिल्म्स प्राइभेट लिमिटेडबाट एउटा नयाँ फिल्म बनाउन लागिरहेको छु।
किरण दाइ, तपाईँको त फिल्म यस्तो राम्रो छ कि तपाईँको फाइटै यस्तो राम्रो लाग्छ मलाई, कुनै फिल्म त्यस्तो लाग्दैन भने।
Thank you, thank you. Narayan.
हजुर दाइ।
मेरो साथीहरू आए जस्तो छ। अच्छा, तिमीले एउटा काम गर, तिमीले त यिनीहरूको यो डिस्कस भइरहेछ, यो सल्टेपछि तिमीले मलाई खबर गर्नु, म यो गाडीमा बसिरहन्छु है त।
हस्, म बसी बोलिहाल्छु दाइ तपाईँलाई। म
यहाँ बस्नु है। नमस्कार। मैले त हिरो हिरोइन कस्तो हुन्छ भन्न ठाने त हामी जस्तो मान्छे पो हुँदो रहेछन् नि।
यसको कुरो नसुन्नुहोस् है हिरोइन दिदी, यो मान्छे हेर्दा यस्तो छ तर मान्छे तालको छ यो।
म हिरोइन दिदी होइन, मेरो नाम श्रीषा कार्की हो।
मैले चिनेको छ, हामीले कति तपाईँको फिल्म हेरेको छ, उहाँ बस्ने धीरेन शाक्य होइन?
अँ, धीरेन शाक्य।
हाम्रो गाउँको केटाकेटीहरूलाई त हिरो हिरोइन आउनै हुँदैन, सब काम छोडेर यहीँ झुम्मिन्छन्।
मलाई त नि त्यो हिरोहरू भन्दा त हिरोइन नै मनपर्छ भने। अब त्यो हिरोहरू त जहाँ पनि जसलाई नि कुट्छन्, रगताम्मै हुने गरी है। हिरोइनहरू त गीत गाउँछन्, बरु रोएर बस्छन् भने। मलाई त्यही भएर हिरोइन नै असाध्यै मनपर्छ भने।
सुन्नुहोस् न श्रेष्ठ दिदी, यो मान्छे भने यत्रो छ तर बुद्धि भने दुई पैसाको छैन। यो गाउँ छोडेर बाहिर पनि गएको छैन, यसलाई सहरको रहनसहन केही थाहा छैन। यो साह्रै सोझो छ मान्छे, त्यसैले गाउँमा सबैको खेलौना भएको छ।
दिन खाएको बुद्धि नआएको भने यही हो।
हेर है सुदीपे, अर्कालाई त्यसरी होच्यार नबोल के, हाम्रो पनि इज्जत छ हो। अहिले पिटिदिन्छु। अनि हेर्नुहोस् न कस्तो साँच्चै हेरिरहन्छ जस्तो भने हिरोइनहरू त कति राम्रो हुने रहेछ। तपाईँलाई एउटा कुरो भनौँ, के गर्ने भने भन्ने कस्तो अप्ठ्यारो लाग्छ भने।
भन न। अप्ठ्यारो मान्नु पर्दैन, नलजाइकन भन त। के कुरा? तिम्रो बिहाको हो?
कुरो होइन के
अनि के को त?
कुरो के भने नि, म नि भन्छ है त, मान्नुहोस् नि फेरि।
ए मानिहाल्छु नि।
म नि सहरमा आउला तपाईँको घरमा आउँछु है भने।
त्यति कुरा गर्नको लागि नि यति ठुलो गर्नुपर्छ त?
डर लाग्छ ठुलो मान्छेसँग बोल्न, होइन त?
ए
हो नि, हो।
अरू कुरामा केही जान्दैन, सुटिङ चाँडै सिद्धिनु पर्यो।
ए भगवान, म डाइरेक्टर, तपाईँले देखिरहनु भएको छ, काम गरिरहेको छु, 2 दिन एकछिन त गरेकै छु नि, त्यहाँभन्दा तपाईँलाई के चाहियो?
त्यही भएर त मलाई भएन, 30-35 लाख डुबिसक्यो, कहिले भोलि भोलि कहिले सकियो?
भोलि भोलि नभनेर के गर्नु त अब? तपाईँलाई चाँडै सक्नु पर्यो त्यसबे।
चाँडै सक्नु पर्यो नि,
म त डाइरेक्टर बुझ्नुभयो, मैले भयो भने त भोलि आजै सिध्याइदिन सक्छु। सिध्याइदिउँ?
सिद्ध्याइदिनु पर्यो नि, एकदम सिद्ध्याउनु पर्यो।
सिध्याइदिउँ त सिध्याइदिउँ। ल आजबाट सधैँको लागि यो फिल्म प्याकअप। ल जानुहोस् सधैँको लागि प्याकअप।
के रे सर?
ल जा।
नक्कलीलाई पकाइ लग्यो झिल्केले, झिल्केलाई ताल पर्यो तिमी। ए आमा पो रहेछन्, बाँडा मान्न लाग्यो कि?
होइन त बिहानदेखि हिँडे मान्छे यस बेलासम्म कहाँ गएर आएछौ?
के भन्ने आमा, हेर त्यहाँ त कस्तो राम्रो फिल्म सुटिङ गर्न आएका रहेछन्। त्यो हिरोइन त कति राम्री गोरी।
अनि हिरोइनसँग म बिहा गर्छु भन्नुहोस् त।
ल हेर, ल हेर आमै, ओहो जिस्काउँदो रहेछ। हामी जस्तालाई कसले पत्याउँछ र?
किन गर्दैनन् त? त मात्रै कम्तीको राम्रो छस् र मोहरा।
अँ होला आमै, साँच्चै त्यो हिरोइनले मसँगै बिहा गर्छु भन्यो भने आमै त्यत्रो पैसा हामीले कहाँबाट खोज्ने है? पाए त त्यही हिरोइनसँगै बिहा गर्थेँ म। म हिरोमा फिल्म खेलेर नि धेरै पैसा कमाउँछु अघि, अनि त्यही हिरोइनलाई बिहा गर्छु है। अनि धेरै पैसा कमाएपछि यो झिल्के कान्छा महललाई पनि ठुलो बनाउँछु के बाबै।
ल ल ल, भोलि पर्सि गर्लास् बिहा, भात खान्नस्?
के भन्ने, त्यो हिरोइनको अनुहार देखेपछि त झन् मलाई भोकै लागेको छैन भने।
गोज्याङ रे मरा हिँड, अलिकति भात खाउँ हिँड।
कस्तो राम्रो हिरोइन रहेछ भाइ। सहरमा आऊ तिमी, म फिल्म खेलाउँछु भनेको चाहिँ त्यही भएर पनि सहर त जानै पर्छ बाबै हो।
ए बाटुली, ऊ आई नक्कली गाउँमा नि पुरा रानी जस्तो बनेर हिँडेको होला नि।
त्यही त, हामीलाई देखाएको होला नि त्यसले। त्यो अब कपडा हामी किनेर लाउन सक्दैनौँ र?
हो त नि, यो नकचरी बुढाले किनिदिएको भनौँ भने बिहे भएको छैन, बाउ आमाले किनिदिनु त उत्तिकै हो नि।
होइन ए सुन्तली बाटुली, तिमीहरू बाख्रा चराउन आएको? होइन किन रिसाएको तिमीहरू मदेखि?
हामी पो मेहनतको कमाइ खान्छौँ, मेहनत गर्छौँ, तिमी जस्तो होइन बाबै।
होइन के गरेको छु र मैले त्यस्तो? किन रिसाएको तिमीहरू मसँग?
के टल्ल परेर हेरिरहेको, जान आफ्नो बाटो जाऊ।
हामीलाई तिम्रो अनुहारदेखि डाहा लाग्दैन, जाऊ जाऊ।
होइन किन रिसाएको तिमीहरू मदेखि? के गरेको छ र मैले?
छैन छैन, के गरेको छैन, गाउँमा बस्नै नहुने भएर गनाइसक्यो, यस्तोसित के मुख लाग्नु, हिँड जाऊ बाख्रा पुगाऊ।
होइन त्यस्तो के गरेछु मैले गाउने गनाउने गरेर?
नाच्यो झिल्के नाच्यो, बारुली कम्मर भाँच्यो, नाच्यो नाच्यो झिल्के नाच्यो, झिल्के नाच्यो, नाच्यो झिल्के भाँच्यो, नाच्यो झिल्के नाच्यो, बारुली कम्मर भाँच्यो। ए झिल्के, त त बिना बाउको छोरो रे नि, तेरो बाउ छैनन् रे।
गाउँ गाउँ नासपाती चोर्दै हिँड्छस् रे।
सबैले लाटो लठोरो भन्छन् तँलाई।
यसो त गर्नु भएन नि।
तिमीहरू साथीहरूले पनि त्यसो भन्यो भने म नि मेरो गाउँमा को भनेर बाँच्ने त?
सबैले त्यही भन्छन् त तँलाई।
गाउँभरि तेरै कुरा काट्छन्।
तँलाई माया गर्ने थियो नि तेरी पवित्रा, त्यही हो नि तेरी त। हाम्रो तेरो को हो र हामी तेरो? हो नि त, तेरो माया मूर्ति भएको छ र तेरो।
हामी त परका भइहाल्यौँ नि अब।
मेरो साथी तिमीहरूसँग खेल्नु र खेल्दिनँ म। आफ्नै साथीहरू भएर अर्को साथीको कुरा काट्छ, पिटिदिन्छु अनि।
के भयो तिमीलाई, किन यसरी टोलाइरहेको?
के हुनु नि, हामीलाई जे भए पनि कसलाई के मतलब। यो संसारमा हाम्रो त कोही छैन रहेछ। थाहा छ पवित्रे, मलाई त्यो तल पसलेको रामे नारायणे कृष्णे सबै मिलेर बिना बाउको बच्चा भनेर जिस्काइरहन्छ। बिना बाउको नि बच्चा हुन्छ त, होइन पवित्रे?
हुँदै हुँदै त्यस्ता मोराहरूले भने भन्दैमा चित्त नदुखाउ न।
यो गाउँमा मलाई माया गर्ने कोही छैन अघि।
किन छैन, छ नि।
पवित्रे, तिमी मलाई माया गर्छौ?
माया गर्छु,
साँच्चै माया गर्छौ त?
साँच्चै माया गर्छु।
त्यसो भए एउटा कुरा माग्छु, खान दिन्छौ त?
के भन न पहिला।
पहिला भन न, दिन्छौ कि दिँदैनौ?
ल भन न पहिला।
भन त। मलाई त भन्न त अप्ठ्यारै लागिरहेको छ, तर पनि म भन्छु है त।
हुन्छ
मलाई देऊ है त।
दिन्छु, पहिला भन न।
के भने नि, मलाई यहाँ दुई माना मकै भटमास भुटेर देऊ न, खान्छु भने के।
त्यति मात्रै हो? के कानै भन् ठानेको, त्यति मात्रै हो? ल त्यसो भए तिमी यहीँ बसिराख, म भर्खरै ल्याइदिन्छु है त। है त।
ल गुन्द्रुक पनि साधेर ल्याऊ है। यसले चाहिँ मलाई माया गर्दो रहेछ। ल माछा परेछ, ढुक्क माछा भनेको त प्याज त परेछ। आज त एउटै माछा परेन, दिक्क लाग्यो फेरि। के भयो होला, माछा जति सबै सकिएछन्। कस्तो थकाइ पनि लाग्यो भने।
झिल्के कान्छा, के सोचेर बसिराखेको? तिमीलाई मेरो याद आयो?
हो त, जहिले पनि तिमीलाई सम्झिन्छु म।
मलाई पनि तिम्रो एकदम याद आइरहेछ। आउ न, कस्तो भेट्न मन लागिरहेछ। आउ न झिल्के कान्छा,
आउ त,
झिल्के कान्छा, आउ न, आउ आउ न, छिटो छिटो आऊ भने के कस्तो भेट्न मन लागिरहेछ आफूलाई। तिमी कस्तो मायालु मान्छे छौ है, कस्तो राम्रो मान्छे। आउ न, आउ न भने आऊ।
आउँछु नि म, तिमीलाई बोलाएपछि आउँछु नि, म आइहाल्छु नि, आउँछु आउँछु। दिउँसो कस्तो कस्तो सपना देखेँ त, हे भगवान्। लौ न नि, अब लुगा पनि भिज्यो, ज्वरो आउँछ, पानीमा नभिज भन्थे आमा, के गर्ने होला? अरे शिव,
ए साउनी, एक कप चिया दिनुहोस् न भने मलाई एकदम अबेलो भयो। कान्छा चिया खाने अनि तपाईँ
नखाने गरम भइरहेको छ।
ए कान्छा, लु यो त निथ्रुकै भिजेर पो आएछ। खोलामा लुगै लगाएर पौडी खेल्यो क्या हो? ए लुगा फुकाल, यस्तो लुगा लगाएर बस्नु हुँदैन, सर्दी लाग्छ। फुकाल फुकाल फुकाल।
कहाँ हो नाङ्गे बस्ने त, कस्तो कुरा गरेको दाइले पनि।
ल यस्तो चिसो लुगा लगाएर सर्दी काटेर मोर लास्ने, कुन त एक्लै आमा एक्लै पर्लिन् नि, अनि खालास।
त्यही त, हेर्नुहोस् न, चिसो लुगा लगायो भने बिरामी हुन्छ भनेर मेरो आमाले भनिरहन्छन्, तर के गर्ने अब? खै
चाँडै मरिस् भने आमा एक्लै हुन्नन्, गइहाल्छौँ।
के गर्नु त अब? लाउन नि, कहाँ फेर्नु त मैले लुगा?
दिदी चिया एउटा दिनुहोस् न भने मलाई हतार भयो साह्रै।
ए लक्ष्मी, ए लक्ष्मी,
होइन किन बोलाएको, के भयो? होइन कसरी भिजिस्? फेरि पानी पनि परेको छैन।
म है त्यहाँ खोलामा खोलामा माछा मार्न गएको अनि भिज्यो भने। यो खोलाबाट सबभन्दा नजिकै घर तिम्रो। एउटा लुगा देऊ न, हेर न चिसो लुगा लगायो भने फेरि ज्वरो आउँछ, मर्छ, मेरो आमा एक्लै हुन्छन्।
आज भने यसलाई मजासँग उल्लु बनाउनु पाउने भए। झिल्के त झिल्के, साँच्चीकै झिल्के बनाएर पुरै गाउँ घुमाउनु पर्यो, अनि हुन्छ मजा।
ल ल भइहाल्छ नि, मेरो भाइको लुगा छ, दिन्छु, हिँड भित्र।
त्यो हुन्छ त्यो। अनि म मेरो लुगा चाहिँ पोको पारेर लान्छु अनि ल्याइदिइहाल्छु।
ल ल ल हिँड भित्र, ल ल हिँड हिँड जाऊ।
कस्तो
हेर कस्तो सुहाएको, फेरि लुगा त ल्याइदेऊ नि मेरो भाइको।
राम्रो छ, नयाँ जमानाको भनेको होइन तिमीले?
असाध्यै हो त, नयाँ जमानाको लुगा, फेरि भाइले मार्छ नि, ल्याइदेऊ है।
हुन्छ म जाउँ त।
गयो हुन्छ।
यो मैले लगाएको लुगा त एकदम नयाँ फेसनको हिरोको लुगा जस्तो छ भाइ, सबैजनाले हेरे भाइ, मलाई त राम्रै लुगा दिएछ।
होइन ए झिल्के, तँ त मान्छे पनि झिल्के, साँच्चीकै झिल्के लुगा लगाएर कहाँ जान लाग्छ नि है?
के भयो काका,
चलेको चलन त चलाउनै पर्यो नि, चलाउँदा चलाउँदै चलेन भने चलाउने के दोष? होइन, तैँले त साँच्चीकै चल्दै नचले चलन पनि चलाइस् पो त।
के भयो?
लो अझै के पो भन्छ, हेर त, आइमाईले लाउने लुगा लाएर हिँड्नुहुन्छ, तेरो अलिकति यो छैन गोबर गणेश।
आइमाईले लाउने लुगा रे, कति रहेछ त्यो लक्ष्मी त हेर, मलाई त भाइको लुगा भनेर पो दिए कि त्यसलाई त।
त्यो लक्ष्मी पनि त्यस्तै रहेछ। यस्तो सोझोले भेट्टाइ भन्दैमा जस्तो पाए त्यस्तै लुगा लगाएर पठाउने, हेरे आइमेल लगाउने लुगा। तैँले पनि अलिकति सोच्नु पर्दैन त्यस्तो लुगा लाउनु हुन्न भनेर, त्यत्रो बडा भएर त्यस्तो लुगा लाएर हिँड्नुहुन्छ।
हामीलाई त के थाहा, ओहो नयाँ जमानाको लुगा लाउ लाउ भाइको हो भनेर दिए कि त हो नि। फेरि भिजेको लुगा लगाएर हिँड्यो भने चिसो गर्छ रे, ज्वरो आउँछ रे, अनि मरिन्छ, हाम्रै आमा एक्लै हुन्छन् भनेर नि।
ल हिँड, म कहाँ जाउँ, म अर्को लुगा फेराएर पठाउँछु।
अर्को लुगा त लाउँदैन, अब कस्तो लुगा हुन्छ कस्तो, बरु म यो लुगा निचोरेर सुकाउँछु है, म बाहिर बसिरहेको छु, त्यही मकै भटा ल्याउनुहोस्, मकै भटास खाइरहेको छु, जाउँ।
तेरी कहाँ हुन्छ, चलेको चलन पो चलाउनु पर्यो त, चलाउँदै नचलाएको चलन चलाउनु खोज्छस् त।
म अब कसैको लुगा लाउनु के
ल हिँड, म लुगा फेराएर पठाउँछु।
पर्दैन।
कस्तो बुद्धु रहेछ, चलेको चलन पो चलाउनु पर्यो त। ल हिँड।
ल है, म चाहिँ गएँ, तिमीहरू गफ गर्दै गर।
ल ल, आमा त लुगा धुनु छ।
मेरो छोरो भोकले खरो भएर आइसक्यो होला घरमा।
ल ल, के नि आफ्नो छोरालाई वित्तवान ठान्छे, हाम्रो छोरा जस्तो सहर गएर क्याम्पस पढ्ने भए के नै गर्थ्यो अलि।
त्यही त नि, डाक्टर इन्जिनियर भइदिएको भएदेखि त भुइँमा खुट्टा हुन्थेन।
नगराउनु नगराउनु, उनको छोरो पनि डाक्टर इन्जिनियर हुन्छ कि?
भएको भयो, बाउको त ठेगान छैन, के को डाक्टर हुन्थ्यो नि?
डाक्टर त होइन, अलिकति बाठो भइदिएको भए कन्ट्र्याक्टर हुन्थ्यो बसको।
हे भगवान, मैले के पाप गरेको थिएँ र मेरो छोरालाई त्यस्तो बुद्धि दियो। आफ्नै गाउँलेहरूले पनि गिजाइरहन्छन्। हे भगवान, मेरो छोरालाई सद्बुद्धि देऊ।
त्यो बल्ल अलिकति उता राख अलिकति, अनि त्यो सामान पनि अलिकति यता राख। हो त्यहीँनिर राख, त्यहीँ। ठिक छ। ए त्यो भित्र लगाएर राख्ने। अनि सुन,
एक बोरा सिमेन्टमा 3 बोरा बालुवा हाल्ने।
त्यसै गर्ने गरेको छु।
अब आफू बस्ने घर राम्रै बनाउनु पर्यो नि, होइन? पैसाको चिन्ता गर्नु पर्दैन। खोइ अरू कहाँ गएछन्? सिमेन्ट बालुवा कहाँ कहाँ गए खोइ?
हेर, आफूभन्दा कान्छा मान्छेले सहरमा गएर कमाएर यत्र घर बनाउन थालिसके। हेर न यसका बुद्धि। होइन, यसको बुद्धि कहिले फिर्ने होला? खन्चुवा मोरो।
आमा, अरू नासपाती छैन? भोकै मरेन भने।
मोरा, त चाहिँ नि खालि खाएर मात्रै बस। तँभन्दा कान्छो प्रकाशले हेर त, सहरमा गएर टन्न पैसा कमाएर ल्याएर शानदिएर घर बनाइराखेको छ। तँ चाहिँ घिच गाउँ घुम, तेरो कामै त्यति भयो। आफ्नो त कर्मै त्यस्तो।
मैले अस्ति नैदेखि भन्न खोजेको, भन्न मात्र नसकेको। ल हेर्नुहोस् त, यत्रो उमेरमा झिल्के दाईको यो ताल। झिल्के सहर गयो भने पैसा पनि कमाउँछ र मैले जस्तै पक्की घर पनि बनाउँछ र बाटो पनि हुन्छ। झिल्के भोलि नै सहर जाने होइन त?
कहाँ भोलि नै जानु सकिन्छ र? सहर जानलाई त नुहाउनु पर्छ, लुगा धुनु पर्छ, चाँजो माजो केही मिलाएको छैन, होइन आमा? कस्तो कुरा हेर होला, सबै गाममा भन्नु परेन म सहर जानला भनेर। यति चाँडो त कहाँ जानु मिल्छ र? है आमा?
ठुला ठुला मान्छे चिनेको छु मैले, चिनाइदिन्छु, जागिर पनि खुवाइदिन्छु र मामालाई पनि भेटाइदिन्छु। तपाईँले चिन्तै लिनु पर्दैन काकी।
हुन्छ नि, म आइहाल्छु नि। ए प्रकाशे, अनि हामी सहरमा बसेर धेरै भात खानुपर्छ है। कस्तो मिठो हुन्छ र है सहरको भात त। फेरि सहरमा पनि मलाई यहाँ पनौती बजारमा होटेलमा भातै खान नदिए त कसैले खान दिएनन् भने फेरि है।
खालि यो कान्छा दाईलाई खानाकै मात्र कुरा छ।
गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा। एउटा